The news maker. नमस्कार, the news मेकरको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमण सकेर अमेरिका फर्किनु भएको छ र उहाँको नेपाल भ्रमण असमयको भनेर कतिपयले छुच्चो तवरले उहाँलाई आलोचना पनि गरेको सुनिएको छ। नेपाली कल्चर चाहिँ अतिथि देवो भव भनिन्छ। अतिथिलाई स्वागत सत्कार र देवता समान गरेर स्वागत गरिन्छ, तर उहाँको आलोचना भयो, त्यो पनि संयुक्त राष्ट्रसङ्घको महासचिवको। यो आलोचना गर्नुपर्ने केही तर्क बलिया पनि छन्, तथापि भनेर कसैले आलोचना गरेका छन्। उहाँको भ्रमणपछि र उहाँले संसदमा जसरी सम्बोधन गर्नुभयो त्यसलाई लिएर प्रधानमन्त्री प्रचण्ड खुब गदगद भएको विषय सार्वजनिक भइरहेको छ। यसलाई कतिपयले प्रभाव पार्न खोजेको शान्ति प्रक्रियाको विषयलाई र एमाले त मुखै खोलेर भनेको छ, दबाब यदि दिन खोजेको भने स्वीकार्य छैन। त्यसका प्रमुख सचेतकले यो भनिराख्नु भएको छ। अबको उहाँको यो भ्रमण पछाडि नेपालको शान्ति प्रक्रिया के तार्किक निष्कर्षमा पुग्दैछ, एक यो विषय। दोस्रो, हाम्रो कूटनीतिको स्तर यो बेला कहाँ हो? सरकारी मान्छेहरू त भन्दैछन् हामी गोल्डन स्टेजमा छौँ डिप्लोमेटिक हिसाबले, त्यस्तै हो, सुन्दा हाँस उठ्छ, यथार्थ के यो? तेस्रो, अब सत्तामा रहेको र सत्ताको नेतृत्व गरेको दल नै सडक सङ्घर्ष गर्छु भनेर धम्की दिइरहेछ र उसको कार्यक्रम नै मङ्सिर 22 को सार्वजनिक भएको छ। यसको कारण ब्याकग्राउन्डमा सुनिएको छ राजावादीहरूको आन्दोलन र यहाँ यो गणतन्त्र जोगाउनु पर्ने बाध्यताले हामी यो गर्दैछौँ। राजावादीहरू त्यति तागतिला भइसके ताकि डराउनु पर्ने सत्तारूढ दल के त्यस्तो आँधीबेरी ल्याउँदैछन् उनीहरू, यो विषय पनि खोजी गर्नेछौँ। र स्वयंमा एउटा पात्र, त्यो ऊर्जाशील व्यक्ति, त्यो दौडधुप, त्यो किसिमको प्रभाव, त्यो किसिमको चतुरता, त्यो पात्र आज कता कता ओझेल जस्तो लाग्छ। उहाँको पार्टी त छ राप्रपा नेपाल, तर उहाँको राजनीति कता कता त्यो उत्तरार्धतिर पुगेको हो कि जस्तो आभास हुन्छ। यो पार्टी के गर्दैछ? कमल थापा आजको अतिथि हुनुहुन्छ, त्यसको अध्यक्ष, पूर्व उप प्रधानमन्त्री। स्वागत छ तपाईँलाई।
धन्यवाद है, ठिक छु।
आराम हुन्छ? सबभन्दा पहिला चाहिँ यहाँबाट सुरुवात गरौँ कि तपाईँको एउटा ट्विटर मैले संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आउने क्रममा मुखमा देखेको थिएँ। त्यो ट्विटरले चाहिँ अतिथिलाई स्वागत छ तर डट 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 सङ्क्रमणकालीन न्यायलाई व्यवस्था गर्ने सरकारकै निमन्त्रणामा प्रयोजनविहीन भ्रमण आश्चर्यजनक भनेर ठ्याक्क टुङ्ग्याउनु भएको थियो। अझ तपाईँ त यो संस्कृति, धर्म, आध्यात्म मान्ने पात्र, त्यत्रो व्यक्तिलाई त्यसरी किन आलोचना गर्नुभयो?
अनि वास्तवमा अतिथिको रूपमा हामीले संयुक्त राष्ट्र सङ्घको महासचिवलाई स्वागत गर्नु पर्थ्यो, त्यो गऱ्यौँ पनि। र साथसाथै नेपालको निमित्त संयुक्त राष्ट्र सङ्घको महासचिवको भ्रमण निश्चय पनि एउटा महत्त्वपूर्ण घटना हो। त्यसले नेपाललाई फाइदा नै गर्छ, त्यसलाई हामीले अन्यथा रूपमा लिनुपर्ने जरुरी छैन। तर संयुक्त राष्ट्र सङ्घको महासचिवको नेपाल भ्रमणको समय नितान्त अनुपयुक्त रह्यो। हेर्नुहोस्, यो उपयुक्त समय थिएन, जबकि अहिले संसारका दुई महत्त्वपूर्ण क्षेत्रहरूमा युद्ध भइरहेको छ र पछिल्लो युद्ध इजरायल र गाजाको बीचमा अत्यन्तै भीषण रूपमा भइरहेको छ। एक महिना पनि नपुग्दैमा 3000 त बालबालिकाहरू मात्रैको मृत्यु भएको छ। संयुक्त राष्ट्र सङ्घसँग आबद्ध रहेका कर्मचारीहरू पनि 60 भन्दा बढीको मृत्यु भइसकेको छ र इजरायलको नाकाबन्दीको कारणले गर्दा लाखौँ मानिसहरूको जीवन कष्टकर रहेको छ, अस्पतालमा आक्रमण भइरहेको छ र यही समयमा संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको बैठक पनि बसिराखेको छ। तर त्यही संस्था अर्थात् संयुक्त राष्ट्र सङ्घ भन्नाले एक प्रकारले भन्ने हो भने अन्तर्राष्ट्रिय सरकार भन्दा पनि हुन्छ, ग्लोबल गभर्मेन्टको प्रमुख प्रशासकीय व्यक्तित्व नेपालको प्रयोजनविहीन कुनै एजेन्डा छैन। यो प्रयोजनको
कत्रो धेरै फल दिएर जानुभएको छ।
अनि यी कुराहरूको निमित्त पछि पनि आउँदा हुन्थ्यो, जुन चाहिँ अरू बेला पनि आउँदा हुन्थ्यो। तर चाहिँ नि के भनेदेखि यस्तो संवेदनशील विषयमा जति बेला उहाँको ध्यान इजरायल र गाजामा भइरहेको युद्धको निराकरणको निमित्त हुनुपर्दथ्यो, त्यहाँ मानवता विरुद्धमा भइरहेका गतिविधिहरूको नियन्त्रणको निमित्त हुनुपर्दथ्यो। त्यो अवस्थामा नाम्चे बजार, सोलुखुम्बु र अन्नपूर्ण चाहिँ क्षेत्रको भ्रमणको महत्त्व होला। नेपालको लागि त त्यसले राम्रै अन्तर्राष्ट्रिय प्रचार पायो, तर त्यो उपयुक्त समय थिएन।
तर एउटा विषय चाहिँ अब यो विषय बरालिलाकै भन्ने चिन्ता छ, तर विषय नै हो, त्यो पनि मेरो विषय आजको छ। तपाईँसँग धेरै विषय छन् मैले उठाउनु पर्ने, तर एउटा लिमिटेसन संयुक्त राष्ट्रसङ्घको जेनरल सेक्रेटरीको हामीलाई थाहा छ नि, त्यहाँ 5 स्थायी सदस्य राष्ट्रले के गर्न चाहन्छन् त्यही हुनेवाला। बिचरा उहाँ त निरीह जस्तो हुनुहुन्छ, उहाँको लिमिटेसन छ, उहाँले चाहेर हुनेवाला के नै थियो र? त्यो त तपाईँ पूर्व परराष्ट्र मन्त्री भइसकेको, गृहमन्त्री भइसकेको, यो त बुझी बुझी तपाईँले यो प्रहार गरिराख्नु भएको छ नि उहाँलाई।
होइन होइन, संयुक्त राष्ट्रसङ्घको महासचिवको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ, यद्यपि उहाँको निर्णायक भूमिका नहोला, तर एउटा ओपिनियन निर्माण गर्नको निमित्त, दबाब सिर्जना गर्नको निमित्त र कतिपय अवस्थामा हस्तक्षेपकारी भूमिकाको निमित्त पनि संयुक्त राष्ट्र सङ्घको महासचिवको महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले त्यो पदको अवमूल्यन गर्नु उपयुक्त हुँदैन।
तर कार्यकारी भूमिका त छैन
कार्यकारी भूमिका नहोला, यद्यपि चाहिँ व्यवहारिक रूपमा निश्चय पनि अब संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदका स्थायी सदस्यहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। भिटोको प्रयोगले कतिपय चाहिने महत्त्वपूर्ण विषयहरू प्रयोजनविहीन पनि हुन्छन्, तर तथापि संयुक्त राष्ट्रसङ्घको महासचिवको भूमिका एकदमै गौण छ भनेर हामीले चाहिँ भन्न मिल्दैन।
हो। तर तपाईँले जसरी आश्चर्यजनक र प्रयोजनविहीन भन्नुभएको थियो, यति प्रयोजन पूर्ण बनाएर उहाँ जानुभयो, फलदायी बनाएर, सरकार त गदगद छ, प्रधानमन्त्री प्रचण्ड गदगद हुनुहुन्छ।
र अहिले हजुर होइन, अब प्रचण्डजी के कारणले गदगद हुनुभयो मलाई थाहा छैन।
तपाईँले सुन्नुभयो त पत्रकारहरूलाई दिएको प्रतिक्रिया, म त खुसी छु भनेको सुन्नु भएन?
उहाँले के कारणले खुसी हुनुभयो त्यो मलाई थाहा छैन, किनभने अब मैले
गरिबी निवारण फन्डको विषय, यो जलवायु परिवर्तनसँग रिलेटेड पारेको असरलाई लिएर फन्डको विषय, शान्ति प्रक्रिया टुङ्ग्याउन तपाईँहरू हुनुहुन्न, हामी पनि साथ छौँ भनेर ढाडस दिएको विषय,
अब यसमा हेर्नुहोस्, जहाँसम्म जलवायु परिवर्तनको विषय छ वा गरिबी निवारणको विषय छ, यो नियमित विषयहरू हुन्। हेर्नुहोस्, यो अहिले तत्काल त्यसको निरूपण वा चाहिँ निराकरण भइहाल्ने उच्च प्राथमिकताको विषय होइन। नेपालको निमित्त निश्चय पनि ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन न्याय र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषय महत्त्वपूर्ण हो। त्यसबारेमा हिजो संसदमा संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्ति वास्तवमा प्रचण्ड वा वर्तमान सरकारलाई सेन्सर हो।
सेन्सर हो,
त्यसमा उहाँले खुसी हुनुपर्ने कारण छैन। उहाँले तीनवटा कुरा महत्त्वपूर्ण भन्नुभएको छ,
नबुझेर खुसी हुनुभयो प्रचण्ड। अब
मलाई थाहा छैन। हेर्नुहोस्, गुटेरेसले तीनवटा कुरा भन्नुभएको छ। पहिलो कुरो, शान्ति प्रक्रियालाई टुङ्ग्याउमा पुर्याउने क्रममा भिक्टिम सेन्टर्ड अर्थात् पीडित केन्द्रित निराकरण खोज्नु पर्दछ। माओवादी त पीडक हो नि, पीडित त होइन, उसको केही पक्ष पीडित होलान्, तर मूल रूपमा चाहिँ नि यो शान्ति प्रक्रियामा ऊ पीडक पक्षमा देखिएको छ। पीडितहरू अहिले पनि सडकमा उत्रिरहेका छन्, तिनको आवाजलाई सुन्नुपर्छ भनेर गुटेरेसले भन्नुभएको छ। दोस्रो, नेपालकै सर्वोच्च अदालतले गरेका निर्णय र फैसलाहरूलाई मार्गदर्शनको रूपमा लिनुपर्छ भनेर भनिएको छ। र कतिपय सन्दर्भमा सरकार र माओवादीका ज्यादतीका विरुद्धमा सर्वोच्च अदालतले फैसला गरेको छ। जुन किसिमबाट एउटा अपराधीहरूलाई उन्मुक्ति दिने, कतिपय चाहिँ महत्त्वपूर्ण चाहिँ पदासीन व्यक्तिहरूको मुद्दा निराकरण नहुने अवस्थामा सर्वोच्च अदालतले महत्त्वपूर्ण मार्गदर्शन गरेको छ। र त्यसको साथसाथै अन्तर्राष्ट्रिय मापदण्ड र मानव अधिकारका सिद्धान्तहरूलाई ध्यान दिनुपर्छ भनेर जुन कुराहरू गुटेरेसले उल्लेख गर्नुभएको छ, त्यो सरकारलाई सेन्सर हो। अहिले 17 वर्षसम्म तिमीहरूले चाहिँ त्यो कुरालाई हेरेनौ, व्यवस्था गर्यौ र अब यो शान्ति प्रक्रियालाई चाहिँ टुङ्गोमा पुर्याउने क्रममा त्यसलाई ध्यान दिनु भनेर भनेको छ। हो, स्वाभाविक रूपले शान्ति प्रक्रियालाई अगाडि बढाउने क्रममा संयुक्त राष्ट्रसङ्घ पनि साथमा छ भन्नु एउटा चाहिँ संयुक्त राष्ट्रसङ्घको जिम्मेवारी बोधको कुरा हो। तर अहिलेको चाहिँ सन्दर्भमा शान्ति प्रक्रियामा वा चाहिँ यो सङ्क्रमणकालीन न्यायमा संयुक्त राष्ट्र सङ्घको प्रत्यक्ष संलग्नता र भूमिका केही पनि छैन। हेर्नुहोस्, त्यो सकिसक्यो, त्यो च्याप्टर सकिसकेको छ।
विगतमा अनमिन पठाएर त उसले मध्यस्थता गराएको हो नि।
अब त तपाईँको त्यो त लडाकु,
प्रचण्डजीहरू त अहिले पनि भर्सक संयुक्त राष्ट्रसङ्घलाई नि मध्यस्थता गराउन खोज्नु भएको छ भन्ने सुनिन्छ।
अब त्यो उहाँले कसरी गर्न खोज्नु भएको छ, त्यसमा अन्य राजनीतिक दलहरूको के चासो छ त्यो मलाई थाहा छैन। र त्यसको साथसाथै त्यो उहाँको चाहनाले मात्र हुने कुरा होइन, त्यसमा चाहिँ अब अन्तर्राष्ट्रिय शक्तिहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। छिमेकी देशहरू चीन र भारत नेपालको शान्ति प्रक्रियामा फेरि संयुक्त राष्ट्रसङ्घको संलग्नतालाई निम्त्याउनु उचित हुन्छ कि हुँदैन भन्ने चाहिँ उहाँलाई लागेको होला। र फेरि एउटा प्रचण्डजीले पनि सायद बुझ्नु के जरुरी छ भने अनमिनको प्रमुखको रूपमा जुन यान मार्टिन आएर चाहिँ एउटा एक प्रकारले माओवादी लाई फाइदा हुने किसिमबाट कामहरू गरे, खास गरी लडाकुहरूको सङ्ख्या चाहिँ बढाउने काममा चाहिँ त्यो अनमिनको धेरै ठुलो चाहिँ एउटा गलत निर्णय चाहिँ भएको छ। त्यो सधैँ दोहोरिन्छ भन्ने जरुरी छैन। र खास गरी सङ्क्रमणकालीन न्यायको पक्षमा र मानवता र मानव अधिकारको रक्षाको पक्षमा विश्व समुदायको धेरै ठुलो चिन्ता र चासो छ। हरेक पटक चाहिँ जेनेभामा हुने यो मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको यो मानव अधिकार सम्बन्धी गतिविधि र सङ्क्रमणकालीन न्यायमा भएको प्रगतिविहीनतालाई जहिले पनि उसले चाहिँ एउटा चासोको रूपमा हेरिराखेको छ। त्यस कारणले भोलि संयुक्त राष्ट्रसङ्घको कुनै रूपमा संलग्नता रह्यो भने त्यो माओवादीको पक्षमा हुन्छ भन्ने मलाई लाग्दैन,
भनेको उहाँहरू चाहिँ अनमिनबाट पल्किनु भएको छ, त्यस्तै होला भन्ने कुराको।
छैन।
तर एउटा अघि तपाईँले जवाब दिने क्रममा भन्नुभएको छ माओवादी त पीडक हो भन्नुभयो। तपाईँका लागि यो ठुलो चार्ज हुनसक्छ, तर चार्ज नै सही। तपाईँको जवाफ के आउँछ सुनौ पनि। प्रचण्डले भनेअनुसार त 5000 बाहेकको जिम्मा लिन सकिन्न, यो उहाँले सार्वजनिक मञ्चबाट दिएको अभिव्यक्ति हो आदिवासी दिवसका दिन। 12,000को जिम्मा यदि राज्य पक्षले लिने हो भने अन्तिम फेजतिरको त एउटा जिम्मेवार गृहमन्त्री तपाईँ पनि हुनुहुन्थ्यो,
पहिला चाहिँ पहिलो प्रसङ्गबाट सुरु गरौँ। वास्तवमा प्रचण्डजीले 5000 व्यक्ति मर्नुमा मेरो नैतिक जिम्मेवारी छ भनेर जुन कुरा स्वीकार गर्नुभएको छ, अब यो त रेकर्डमै छ, त्यसैले मैले यसका बारेमा केही भन्नुपर्ने जरुरी छैन, परेको छ।
अदालतमा मुद्दा सुद्धा परेको हो नि यो त।
तर के भनेदेखि मूलत प्रचण्ड वा माओवादीले 17,000 मान्छे मर्ने मराउने कार्यबाट नैतिक रूपमा भाग्न सक्दैन। कुन पक्षबाट कति मरे भन्ने कुरा आफ्नो ठाउँमा छ, तर मूलत यो हिंसात्मक विद्रोहको सुरुवात माओवादीले गरेको हो र त्यो हिंसात्मक विद्रोहको परिणामस्वरूप 17,000को चाहिँ प्रत्यक्ष रूपमा ज्यान जानु, हजारौँ लाखौँको सङ्ख्यामा विस्थापित हुनु, सयौँको सङ्ख्यामा चाहिँ मान्छेहरू बेपत्ता हुनु र देशले एउटा अरबौँको सम्पत्ति नष्ट गर्नुमा त्यसको नैतिक जिम्मेवारी माओवादीले लिनुपर्छ।
5000को त उहाँले लिइसक्नुभयो त, 12,000को त पीडक राज्य होला नि।
होइन, राज्यको भन्ने प्रश्नै छैन यहाँ। तपाईँको के भनेदेखि चाहिँ माओवादी हिंसात्मक विद्रोहको परिणामले आएको, त्यसको रियाक्सनमा चाहिँ आयो चाहिँ होला, बेग्लै कुरा आफ्नो ठाउँमा छ। तर एउटा कुरो चाहिँ तपाईँलाई म साथसाथै के पनि भन्न चाहन्छु भने हेर्नुहोस्, वास्तवमा माओवादीले जुन हिंसात्मक विद्रोह सुरु गर्यो त्यो हिंसात्मक विद्रोहले नेपाली समाजमा पारेको प्रभाव
त्यसलाई त हिंसात्मक विद्रोह भन्न मिल्दैन, जनयुद्ध अहिले त संस्थागत रूपमा सरकारले क्यालेन्डरमा बिदा राखेको छ,
होइन, अब अहिलेको सरकारले चाहिँ भन्नु बेग्लै कुरो। फेरि एउटा कुरो तपाईँको,
जसलाई कङ्ग्रेससहितको सरकारले यो त स्वीकार दिएको छ फेरि।
हजुर, एउटा कुरो त फेरि के पनि हामीले विचार गर्नुपर्छ भन्ने भूपालजी हेर्नुहोस्, मलाई लाग्छ यो कुरा कतिपयले बुझिराखेकै छैनन्। वास्तवमा त्यो बेलाको शान्ति प्रक्रिया दुई पक्षको बिचमा सम्झौता भएको हो, एउटा माओवादी विद्रोह, अर्को सरकार सत्ता पक्ष। अहिले आएर विद्रोही नै सत्ता पक्ष भएको छ, अनि कसरी न्याय पाउने चाहिँ त्यो चाहिँ जो पीडकहरू छन् भन्नुहोस् त।
त्यही भएर त 12,000 चाहिँ अरूलाई पन्साएर तिनीहरूलाई पीडक बनाउनु खोज्दै हुनुहुन्छ होला, जहाँ तपाईँ पनि मुसिनुहुन्छ होला नि त।
अनि त्यो चाहिँ होइन, त्यसमा अब म त्यसमा आउँ।
मेरो प्रश्न त त्यो हो तपाईँलाई।
दोस्रो तपाईँको प्रसङ्ग चाहिँ के भन्दा जहाँसम्म मेरो संलग्नता कुरो चाहिँ हेर्नुहोस्, म राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनको 14 महिना मध्ये अन्तिम 4 महिनाको गृहमन्त्री हो।
हो,
हेर्नुहोस्, त्यो बेलामा भएका घटनाहरूको निमित्त
63 मङ्सिर 5 भन्दा अगाडि मान्दा त एउटा गृहमन्त्री तपाईँ पनि हो, त्यसकारण न सोधेको।
होइन, मैले भने म 4 महिना, अनि 4 महिना भएँ, त्यो निश्चित रूपले मैले चाहिँ 4 महिनाको अवधिमा भएका घटनाक्रमहरूमा कुनै ज्यादती भएका छन् भने मेरो प्रत्यक्ष निगरानीमा रहेको मन्त्रालयबाट त्यसको नैतिक जिम्मेवारी मैले लिनुपर्छ हेर्नुहोस्।
त्यही त, ठिक छ हजुर।
र चाहिँ त्यसको निमित्त कुनै किसिमको सजाय भोग्नुपर्छ भने सजाय भोग्न म पनि तयार छु। तर मलाई लाग्छ के भनेदेखि मबाट वा मैले नेतृत्व गरेको मन्त्रालयबाट प्रत्यक्ष रूपमा कुनै पनि किसिमको मानव अधिकार विरोधी कार्य भएको छैन।
यसमा तपाईँ ढुक्क हुनुहुन्छ?
म ढुक्क छु।
तर अब यो शान्ति प्रक्रियाको विषयलाई म टुङ्ग्याएर अर्कोमा छिर्नुभन्दा अगाडि एउटा त्यहीसँग सम्बन्धित प्रश्न, के त अब कसले गाँठो पारिदिएको थियो, कसले फुकाइदियो त? अब यो प्रक्रिया त लाग्छ कि छुमन्तर भएर अब यो शान्ति प्रक्रिया त पेलपालमै भए पनि अघि बढ्छ जस्तो गरेर उहाँहरूका आशय अभिव्यक्ति सुनिन्छ।
होइन, शान्ति प्रक्रियाको प्रारम्भमै त्रुटि भयो। त्यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने भनेको त सत्ता पक्ष र सरकार पक्ष र विद्रोहीको बिचको चाहिँ एउटा सम्झौताको आधारमा हुनुपर्ने हो। जब दुवै पक्ष मिसमास भएर एकै ठाउँमा आइसकेपछि अब यो शान्ति प्रक्रिया कसरी अगाडि बढ्छ त्यो आफैमा एउटा अन्यलपूर्ण स्थिति छ हेर्नुहोस्। र त्यस क्रममा अब जे जस्तो भए तापनि अहिले अब शान्ति सम्झौतामै व्यवस्था भएका केही विषयहरू छन्, प्रक्रियाहरू छन्, विधिहरू उल्लेख गरिएको छ। त्यो विधि प्रक्रियालाई इमान्दारीपूर्वक कार्यान्वयन गरिएको छैन, किनभने त्यो कार्यान्वयन गर्ने जिम्मामै को छ? विद्रोही पक्ष छ। उसले जिम्मा लिएको छ, तर ऊ त्यो इमान्दारपूर्वक गर्न चाहँदैन। माओवादीका कुनै चाहिँ एउटा जिम्मेवार व्यक्तिमाथि कारवाही हुने स्थिति आयो भने त्यसलाई उसले जहिले पनि पन्छ्याउने प्रयास गरेको छ।
तर हामी कहाँ पढेको
र सङ्क्रमणकालीन मैले बारम्बार सुनेको छु बाबुराम भट्टराईबाट, प्रचण्डजी वा माओवादी नेताहरूबाट, जब चाहिँ कुनै चाहिँ मानवता विरोधी गतिविधिहरूको छानबिन हुन थाल्छ, न्यायिक चाहिँ त्यसको एउटा परीक्षण हुन थाल्छ, त्यो बेलामा उहाँहरू चाहिँ एक ठाउँमा उभिएर चाहिँ त्यसको चाहिँ प्रतिवाद गर्नुहुन्छ, उहाँहरू तर्साउनुहुन्छ, जहिले पनि तर्साउँदै राख्नुहुन्छ चाहिँ हेर्नुहोस्।
अर्को युद्ध हुन्छ भन्नुहुन्छ,
अब त्यो कारणले गर्दाखेरि यो जटिलता देखिएको छ। र अहिले पनि यदि हामीले चाहिँ यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने हो भने शान्ति सम्झौतामै भएको व्यवस्था अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोगमा निष्पक्ष व्यक्तिहरूको चाहिँ नियुक्ति हुने व्यवस्था गर्नुपर्छ। सरकारले होइन, संसदले वा अन्य कुनै चाहिँ एउटा निष्पक्ष निकायबाट त्यसको चाहिँ गठन हुने, निष्पक्ष व्यक्तिहरू रहने र त्यसको लेटर र स्पिरिट अनुसार, त्यसको कानुन अनुसार चाहिँ हुनुपर्छ र सङ्क्रमणकालीन न्याय चाहिँ दिलाउनुपर्छ। अन्यथा हेर्नुहोस्, एउटा कुरो के भनेदेखि यहाँ अहिले प्रचण्डजीहरूले अहिले आफ्नो सत्तामा रहेको बेलामा ढाकचोप गरेर यसलाई चाहिँ कुनै तरिकाले ओझेलमा पार्ने प्रयास गर्नुभयो भने पनि यो मानवता विरोधी अपराध यति डरलाग्दो हुन्छ कि यो 20 वर्ष पछाडि पनि यो अन्तर्राष्ट्रिय अदालतमा चुनौतीको विषय बन्न सक्छ। यो कुरा उहाँहरूले बुझिराख्नु भएको छैन, काहीँ बाङ छैन।
भनेपछि उहाँहरू भाग्ने ठाउँ छैन। त्यसो भए
अहिले सरकारमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि सबैतिरबाट चाहिँ
उहाँहरूको तयारी चाहिँ फासफुसै पारौँ भन्ने खालको देखिन्छ।
त्यस्तो देखिन्छ।
The news maker. Ratnakar डाकु वाल्मीकि भएको हो नि त फेरि।
होइन, त्यसको अर्थ चाहिँ के भनेदेखि व्यक्तिगत रूपमा प्रचण्डजी वा बाबुरामजी अरू कसैलाई पनि अब हामीले अनावश्यक ढङ्गबाट लान्छना लगाउने कुरा होइन, तर निष्पक्ष छानबिन गर्नु पर्यो।
तर इमान्दारिता देखाउन सकिन्छ भन्ने त,
निष्पक्ष छानबिन गरेर को अपराधी, त्यसमा तपाईँको चाहिँ के भने यो शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पक्ष भनेको मेलमिलाप पनि त हो नि। आज जो पीडक पक्ष छ त्यो पीडक पक्ष होइन, जो पीडित पक्ष छ त्यो पीडित पक्षले लाई हामीले ठिक ढङ्गबाट उसको चाहिँ चित्त बुझाउन सक्यौँ भने भावनात्मक भौतिक क्षतिपूर्तिको एउटा चाहिँ उपयुक्त व्यवस्था गर्न सक्यौँ भने मेलमिलाप पनि त हुनसक्छ नि।
तर पीडितको सहमति बिना मेलमिलाप हुन्छ?
प्रचण्डजीले जुन किसिमबाट चाहिँ को निर्देशनमा बाँदर मुढेमा एउटा बम पड्काएर चाहिँ त्यहाँ निर्दोष व्यक्तिहरूको हत्या भएको छ, हुनसक्छ त्यहाँका चाहिँ व्यक्तिहरूले अब लामो समयपछि त्यो घाउ चाहिँ ओझेल पर्दै जाँदाखेरि यदि चाहिँ उपयुक्त ठाने उनीहरूलाई चाहिँ भावनात्मक रूपमा आश्वस्त हुने आधार तयार भयो भने माफी दिन पनि त सक्छ नि, मेलमिलाप हुन पनि त सक्छ नि। तर यहाँ त के तपाईँको भनेदेखि चाहिँ नि प्रतिशोधको भावना, सङ्क्रमणका न्यायलाई चाहिँ गलत ढङ्गबाट प्रयोग गर्ने र एज if तपाईँको के भनेदेखि त्यो विद्रोहमा विद्रोहीले जितेर आफूलाई चाहिँ स्थापित गरेको जस्तो ढङ्गबाट काम हुन थालिरहेछ।
तर म एउटा भनाइ यहाँ सम्झिन्छु, मार्टिन लुथर किङको हो या म कन्फ्युज भएँ, एक ठाउँको अन्याय संसारको न्यायलाई धम्की भन्ने त्यो भनाइ छ। सायद मार्टिन लुथर किङकै हो जस्तो लाग्छ, म गलत छु भने खैर कुनै एउटा विद्वानको हो। हाम्रो देश राजाले शुद्ध अन्याय भोगेको देश भनिन्छ। राजपरिवार हत्याकाण्ड आजको दिनसम्म रहस्यको गर्भमा र जे रिपोर्ट आयो त्यसलाई मान्छेले नपत्याएको अवस्थामा राजाले समेत न्याय नपाएको देशमा यी घटनाक्रम अब मेलमिलापतिर जाला, खाटा बस्ला र न्याय पाउलान्, यो कल्पना गरौँ, बसौँ पत्याउँ, त्यस्तो हुन्छ?
होइन, असम्भव छैन। हेर्नुहोस्, के भनेदेखि वास्तवमा अब यो चाहिँ नि लोकतान्त्रिक व्यवस्था भन्नुहोस् या प्रजातान्त्रिक व्यवस्थामा जनता निर्णायक हुन्छन् र कतिपय सन्दर्भमा जनताले गर्ने निर्णय विभिन्न चाहिँ नि कारणले गर्दाखेरि प्रभावित भएको हुन्छ र त्यो गलत पनि हुनसक्छ कहिलेकाहीँ यदा कदा। हेर्नुहोस्, त्यसलाई गलत भए पनि स्वीकार गरेर हिँड्नुपर्छ, प्रजातान्त्रिक मान्यता अनुसार।
तर एकचोटि त्यो परिस्थिति सम्झाउन, 52 र 63 बीच मान्छेको सिउँदो पुछिएको सिउँदो, रगतमाथिको रगत होइन, टुरा बालबालिका, अनेक अस्त्र शस्त्र द्वन्द्व सम्पत्ति जताततै गोलाबारी, त्यो परिस्थिति सम्झेर र त्यो बेलाको परिवारले आजको दिन सम्झ्यो भने त अनि उसले खाटा बसो बिर्सिदिउँ भन्यो भने त त्यो जति अन्याय त्योभन्दा ठुलो अर्को अन्याय केही हुनसक्छ?
तर हो, अनि पहिला त तपाईँको के भने त्यो अन्याय गर्ने, त्यस्तो पीडा दिने व्यक्ति आइडेन्टिफाई हुनु पर्यो र त्यो आइडेन्टिफाई भइसकेपछि उसलाई के कस्तो किसिमको सजाय हुन सक्छ त्यसको एउटा न्यायिक निरूपण हुनु पर्यो। त्यो अवस्थामा पीडकले कानुन बमोजिम कसैलाई माफी दिने वा मेलमिलाप गर्ने प्रक्रिया पनि यसमा छ। तर यहाँ त त्यतातिर सुरु नै भएको छैन। यहाँ त सङ्क्रमणकालीन न्यायलाई आफ्नो राजनीतिक हित र स्वार्थको निमित्त प्रयोग गर्ने विद्रोहीले भन्नुहोस् या चाहिँ सत्ता पक्षले पटक पटक त्यस किसिमको प्रयासहरू गरिराखेका छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको अलमलमा परेको छ। र मैले अघि भन्दै थिएँ तपाईँको के भन्थ्यो भने यो असम्भव यस कारण छैन कि हो यो तपाईँको 63 सालको राजनीतिक परिवर्तनपछि आन्दोलनको रापतापमा विद्रोही पक्षले नै चुनाव जितेर चाहिँ बहुमतको सरकार बहुमत प्राप्त गर्यो। हेर्नुहोस्,
त्यसपछि त उहाँहरू अपवाद बाहेक अविच्छिन्न सरकारमा हुनुहुन्छ।
अब चिन्हमा सरकारमा हुनुहुन्छ। त्यस कारणले गर्दा अब यो 17 वर्षको अवधिमा त अब जनताले मूल्याङ्कन गर्न थाले नि। हुनसक्छ भोलिको दिनमा यो सबै मान्यताको विपक्षमा उभिएको शक्ति सत्तामा आयो भनेदेखि त शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनलाई शान्ति सम्झौता र सङ्क्रमणकालीन न्यायको सिद्धान्तको आधारमा काम त हुन्छ नि।
त्यो शक्ति भने कस्तो
अहिले म केही भन्न सक्दिनँ।
भन्दैन न, तपाईँले सङ्केत गर्न खोजेको त केही बताइदिनु न, त्यो के
अहिलेको होइन, मैले सङ्केत गर्न खोजेको चाहिँ के हो भने अहिले 63 सालपछि जुन एउटा अवधारणा मुलुकमा लाद्ने काम गरियो, जुन मार्गचित्रबाट देशलाई अगाडि बढाउन खोजियो, त्यो अवधारणा र मार्गचित्र गलत थियो भनेर राजनीतिक शक्ति, चाहे राप्रपा भन्नुहोस् या राप्रपा नेपाल त खडा छ, भोलि कुनै दिन चाहिँ नि त्यो वैकल्पिक मार्गचित्र र अवधारणाले
काम गर्यो भने
राष्ट्रिय राजनीतिमा चाहिँ आफूलाई स्थापित गर्न सक्यो भनेदेखि त स्वाभाविक रूपले तपाईँको यी चाहिँ गलत कुराहरू त चाहिँ लाई नियन्त्रण गरी राख्न सकिँदैन।
आँखा चिम्लिन सकिन्न
आउँछ, कुनै दिन आउँछ। हेर्नुहोस्, यो
भनेको राजतन्त्र फर्किने यदि फर्कियो भने भन्ने तपाईँको यो त अलिअलि चेतावनीपूर्ण रूपमा भाषा भयो, यो सन्देश दिँदै हुन्छ तपाईँ
होइन राजा होइन, मैले भन्न खोजेको चाहिँ के हो भनेदेखि चाहिँ नि राजा फर्किने मात्र प्रसङ्ग होइन।
होइन, त्यो त व्यवस्थासँग जोडियो नि त।
2063 सालको राजनीतिक परिवर्तनको क्रममा आन्दोलनको रापताप र बाह्य शक्तिहरूको दबाब र प्रभावमा एउटा भाष्य न्यारेटिभ तयार गरियो। त्यो न्यारेटिभ चाहिँ के थियो भने देशले भोग्नु परेको सम्पूर्ण रोग, भोक, अशिक्षा, गरिबी र पछ्यौटेपनको मुख्य कारण भनेको हिन्दू धर्म, राज संस्था र एकात्मक राज्य प्रणाली हो। त्यसकारणले यसलाई विस्थापित गरेर धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीय राज्य प्रणाली कायम गरेपछि रोग, भोक, अशिक्षा, गरिबी, पछ्यौटेपन सबै हट्छ भन्ने जुन परिकल्पना गरेको थियो त्यो चाहिँ नि तपाईँको गलत भन्ने त प्रमाणित भइसक्यो र त्यो मान्ने, त्यो गलत भनेर चाहिँ आवाज उठाउने शक्ति मलाई लाग्छ चाहिँ नि भोलिको दिनमा स्थापित भयो भने यो सबै समस्याहरूको समाधानको निमित्त एउटा सकारात्मक ढोका खुल्दछ।
एउटा सच्याउनु पर्यो, टिट फर ट्याट।
टिट फर ट्याट पनि कसैलाई बदला लिने अथवा चाहिँ भन्ने भावनाको दृष्टिकोणबाट होइन।
तपाईँले जे भन्नुभयो त्यसमा मेरो असहमति छैन। एउटा कुरामा धर्मनिरपेक्षता शब्दमा अलिक सहमति भइएन, त्यो बेला चर्चामै थिएन, खैर।
हो।
तर जे शक्तिको तपाईँ कुरा गर्दै हुन्थ्यो त्यो शक्तिप्रति वितृष्णा भएर 78को मङ्सिर होइन, जति बेला तपाईँ चुनाव हारे पछाडि दरबारको हस्तक्षेप भयो भनेर हिँड्नुभयो, मागै त्यही थियो। तर हिजो आज फेरि सुन्छु तपाईँ त फेरि त्यो एजेन्डामा फर्किनुभयो, दरबार सचियो कि तपाईँ बिग्रिनु भयो, दुईटामा एउटा त हो।
हो, होइन, एउटा कुरो चाहिँ के भनेदेखि चाहिँ नि त्यो बेलामा जुन किसिमको घटना भयो र जसको बारेमा मैले अलिकति चर्चा गरेँ त्यो सत्यमा आधारित थियो। त्यो एउटा मेरो राजनीतिक जीवन यात्रामा एउटा तितो दुर्घटना थियो। अब त्यसलाई म सम्झिन चाहन्न। हेर्नुहोस्, त्यसलाई इतिहासको एउटा पान्नामा सीमित राखेर म मेरो मान्यताको आधारमा अगाडि बढ्न चाहन्छु। हेर्नुहोस्, मैले 78 साल मङ्सिरमा राप्रपाको अध्यक्षमा चुनाव हारेपछि एउटा प्रतिक्रियाको रूपमा मात्रै म अलग भएको होइन, त्यसको पछाडि धेरै कारणहरू थिए। तर अहिले मैले के रियलाइज गरेको छु भने, चाहे तपाईँ यसलाई सचिएको भन्नुहोस् वा चाहिँ महसुस गरेको भन्नुहोस्, मेरो आफ्नो व्यक्तिगत कुण्ठा, चिन्ता, चित्त दुखाइ आफ्नो ठाउँमा छ, तर त्योभन्दा महत्त्वपूर्ण राष्ट्र हो र राष्ट्रको निमित्त मैले जुन अवधारणा बोकेर 2063 सालमा अगाडि बढेको थिएँ त्यसको औचित्य र महत्त्व अहिले पनि त्यत्तिकै टड्कारो भएको हुँदा मैले त्यसैलाई त्यो विरासतलाई निरन्तरता दिन खोजिरहेको छु।
तर यसलाई तपाईँले एउटा जो दाग त्यति बेला 78 मङ्सिरमा लगाइदिनु भएको छ त्यो त जनतालाई क्लियर पारिदिनु पनि एउटा प्लेटफर्म हो यो। त्यो राज संस्थाका प्रति जे, त्यो दरबारका प्रति तपाईँले जे भन्नुभएको थियो नि त्यो सचियो कि तपाईँ बिग्रिनु भयो त क्लियर हुनु पर्यो नि।
अनि म दरबारको म प्रतिनिधि पनि होइन, राजाको प्रवक्ता पनि होइन।
तर त्यो बेला तपाईँले लालचन लाउनु
मेरो आफ्नो जहाँसम्म कुरा छ म प्रष्ट छु, मैले रियलाइजेसन गरेको छु कि वास्तवमा अब कसैले होइन झ्वाक भन्दा नि तपाईँको एउटा के भने स्वाभाविक प्रतिक्रिया थियो।
तपाईँको जम्मा झ्वाक मात्रै थियो त्यो,
तपाईँलाई कसैले पछाडिबाट छुरा हान्छ भने तपाईँले ऐया भन्नुहुन्छ, त्यो ऐयाको प्रतिक्रिया थियो। तर त्यो घाउ अब बिस्तारै निको भइसकेको छ।
ऊ सचियो या सचिएन थाहा छैन।
मैले रियलाइज गरेँ तपाईँको के भनेदेखि चाहिँ नि मेरो आफ्नो व्यक्तिगत चित्त दुखाइ भन्दा पनि राष्ट्रको आवश्यकता चाहिँ के हो, त्यो राष्ट्रको आवश्यकतालाई दृष्टिगत गर्दै मैले राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र र दुई तहको सरकार रहने गरी सुदृढ स्थानीय स्वायत्त शासन नेपालको निमित्त उपयुक्त हुन्छ भन्ने जुन मेरो मान्यता थियो, जुन मान्यताको आधारमा मैले राप्रपा नेपाल 63 सालमा स्थापना गरेको थिएँ, मेरो त्यो अधुरो सपना छ, अधुरो मिसन छ। म आफ्नो बाँकी जीवन, मेरो राजनीतिक जीवनको अघि पनि तपाईँले भन्दा राजनीतिक जीवनको उत्तरार्धमा पुगिसकेको छु र म चाहिँ के भनेदेखि अब निष्ठापूर्वक आफ्नो चाहिँ मान्यतामा अडेर अघि बढ्न चाहन्छु।
म त्यहाँ आउँछु, यहाँ अब त्यो खण्डमा प्रवेश गरेँ। तर त्यो 78 मङ्सिर पछाडिको जो नाटकीय उतार चढाव तपाईँको राजनीतिक जीवन, पार्टी जीवनमा देखियो, माघको 24-25 गतितिर सायद हेटौँडा पुगेर तपाईँसँग मैले त्यसै दिन एकदम एउटा रेडियो अन्तर्वार्ताको लागि धेरै धपडी गरेका थिएँ। भोलिपल्ट मात्रै भयो या त्यसै दिन भएको छ, म सम्झिन्छु त्यो बेला सायद माघ 25 नै हुनुपर्छ है। पार्टी परित्याग गरेको घोषणा, त्यस पछाडि तपाईँ राप्रपा नेपाल, त्यस पछाडि तीर चुनाव चिन्ह, त्यो पनि छोडेर एमालेको सूर्य चिन्हमा तपाईँ हेटौँडामा, धेरैले त ए भाडामा सूर्य चिन्ह आफू लिने अरूलाई तीर चुनाव चिन्हमा कस्तो यो अनैतिकताको सीमा नआएको भनेर तपाईँको झर्को आलोचना त्यो बेला हुँदै हुँदै फेरि गणतन्त्रवादी त्यो बिचमा, आज फेरि राजतन्त्रवादी, यो एकदम ठुलो क्लासिकल क्लाइमेक्सको यो जुन उतार चढाव छ नि,
हजुर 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 हजुर। होइन, अब जहाँसम्म तपाईँको के भने गणतन्त्रवादी भन्ने कुरा छ, मलाई यस्तै किसिमको अन्तर्वार्तामा धेरै पत्रकारहरूले पटक पटक पिन पोइन्ट गरेर सोध्न खोजे, तपाईँ के गणतन्त्रवादी हो, गणतन्त्रवादी हो? मैले आफूलाई कहिले पनि गणतन्त्रवादी ठानेको छैन र मैले कहिले पनि गणतन्त्रवादी भनेर भनिनँ।
मैले यति मात्र भने के भनेदेखि राज संस्था पुनर्स्थापना मेरो एजेन्डा छैन। अब त्यसको चर्चा म गर्न चाहन्न अहिले। दोस्रो तपाईँको के भनेदेखि हेर्नुहोस्, मैले चुनावमा पराजित भएपछि यद्यपि यो चुनावलाई कसरी प्रभावित गरियो त्यो त्यतापट्टि पनि नजाउँ अहिले। मैले त चुनाव हारेकै थिएन वास्तवमा, त्यति सबै चाहिँ नि तपाईँको चाहिँ नि एउटा
यो माओवादीले अघिल्लो पटक चुनाव हार्दाखेरि त्यो अमिक शेरचनको नेतृत्वमा उहाँहरूले एउटा गठन गरेको जस्तो हो कि फेरि?
होइन, त्यो होइन, तपाईँको सबै चाहिँ नि तथ्यहरू नै बोलिराखेका छ नि। मेरो 472वटा भोट मेरो नाउँमा छाप लागेको भोटलाई निर्वाचन कमिटीले बदर गरेर मलाई हराएको हेर्नुहोस्। तर मैले त्यो बेलामा प्रतिवाद यसकारण गर्न चाहिनँ कि मेरो मन मरेको थियो, मेरो मनै मरेको थियो। जुन संस्थाको निमित्त मैले आफ्नो जीवनलाई उत्सर्ग गर्न खोजेँ त्यही संस्थाको मैले विश्वास प्राप्त गर्दिनँ भने म फेरि अध्यक्ष भएर के काम लाग्छ भने मैले कुनै प्रतिवाद गरिनँ। र त्यही पार्टी राप्रपामै बसेर म रमाउन चाहन्थेँ, खेल्न चाहन्थेँ, त्यही पार्टीको एजेन्डा बोकेर हिँड्न चाहन्थेँ, जसको निमित्त मैले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई स्वीकार गरेर उहाँलाई नै सम्बोधन गरेर लिखित रूपमा र भेटेर एक प्याराग्राफ मेरो चाहिँ नि जुन चिन्ता छ त्यसलाई सम्बोधन गरिदिनुहोस्, मैले पनि उभिने ठाउँ बनाइदिनुहोस् भन्दाखेरि जब उहाँ त्यसको निमित्त तयार हुनु भएन, म फेरि मन विरक्त भएर पार्टी नयाँ खोलेर हिँड्छु भनेर पनि होइन, अब यस्तै रह्यो जिन्दगी, अब देखा जाएगा भनेर म तपाईँको राप्रपाबाट अलग भएको हुँ। तर साथीहरूले मलाई एक्लै बस्न दिएनन्, फेरि राप्रपा नेपाललाई पुनर्जागृत गर्ने अवस्था सिर्जना हो। जहाँसम्म एमालेको चाहिँ कुरा हेर्नुहोस्, अब एमालेलाई एक हिसाबले म धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा अब स्थानीय चुनावमा पनि भर्खर खुलेको राप्रपा नेपाल भए तापनि केपी ओलीजीले नेकपा एमाले र राप्रपा नेपालको बिचमा स्थानीय तहको चुनावमा सहकार्य र चाहिँ तालमेल हुनेछ भनेर लिखित रूपमा हामीले सम्झौता गऱ्यौँ। तर दुर्भाग्यवश कार्यान्वयनमा त्यो आउन सकेन। र सुरुदेखि नै मलाई चाहिँ केपीजीले भन्नुभएको थियो कि अब राष्ट्रिय पार्टी बनाउने क्रममा तपाईँले 3% पुर्याउनु पर्छ, एउटा सिट मेरो तर्फबाट म तपाईँलाई चाहिँ ग्यारेन्टी गर्छु भन्नुभएको थियो हेर्नुहोस्। र म त्यसैको आधारमा तयारी गरिराखेका थिएँ। तर मनोनयन गर्ने एक दिन अगाडि उहाँले मलाई अब एक किसिमको लाचारी भन्नु वा चाहिँ उहाँको आफ्नो चाहिँ बाध्यता भनौँ, उहाँले मलाई के भन्नुभयो भने कमलजी तपाईँ जस्तो मान्छे चुनाव जितेर आउनुपर्छ, तपाईँको पार्टीलाई पनि तपाईँले चुनाव जित्नुभयो भने फाइदा हुन्छ, त्यस कारणले गर्दाखेरि यो अहिले प्रचलनमा पनि छ, तपाईँको चुनाव चिन्ह तीर कसैले चिनेको छैन, एकपटक पनि चुनावमा संसदीय चुनावमा गएको छैन, लोकप्रिय चुनाव चिन्ह छ सूर्य, तपाईँ यो लिएर उठ्नुभयो भने जित्नुहुन्छ, मेरो तपाईँलाई आग्रह छ तपाईँ सूर्य चिन्ह लिइदिनुहोस् भनेर एक दिन अगाडि भनेपछि हामीले बैठकमा छलफल गऱ्यौँ। ठिकै छ, के फरक पर्दैन, अब अरूले पनि गरिरहेछन् भने हामीले पनि त्यो गर्दाखेरि हुन्छ। त्यस कुनै सिद्धान्तलाई छोडेको पनि होइन, पार्टी छोडेको पनि होइन, चुनाव जित्नको निमित्त सूर्य चिन्हको प्रयोग गरेको अन्य व्यक्तिहरूले पनि गरेका छन्। अहिले पनि तपाईँको के भनेदेखि चाहिँ केही व्यक्तिहरू हुनुहुन्छ संसदमा जसले अरू पार्टीको चुनाव चिन्ह प्रयोग गरेर संसदमा जानुभएको छ, मन्त्री पनि हुनुभएको छ अर्को पार्टीबाट। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ त्यो एउटा अब मैले गल्ती गरेको पनि हुनसक्छ, हेर्नुहोस् हाम्रो चाहिँ रणनीतिक कार्यनीतिक भुल पनि होला। तर अहिले फेरि म पनि के भन्छु भने हेर्नुहोस्, अब वास्तवमा मानिस हो, मानिसले गल्ती गर्छन्, गल्तीलाई सच्याउँदै अघिल्तिर बढ्नुपर्छ। मैले पनि धेरै गल्ती गरेको छु, त्यो गल्तीलाई सच्याउँदै म अगाडि बढ्ने प्रयासमा छु। र अहिलेको अवस्थामा आइपुग्दाखेरि चाहिँ मैले भने अब फेरि गल्ती गरेर सच्याउने मसँग समय छैन। अब चाहिँ योभन्दा अगाडि मसँग समय थियो, तर अब मेरो राजनैतिक जीवन उत्तरार्ध पुग्न लागेको अवस्थामा गल्ती गरेर फेरि सच्याउन सक्ने समय नभएको हुँदा म आफ्नो चाहिँ विचार, मैले प्रतिपादन गरेको मान्यता, मैले खडा गरेको पार्टीलाई स्थापित गरेर त्यसैमा निरन्तर रूपमा अगाडि बढ्ने म प्रयास गर्दछु।
तर तपाईँले हुर्काको लिडरसिप थियो लिङ्गदेन, राजेन्द्र लिङ्गदेन होइन, झापादेखि महामन्त्री नि तपाईँले बनाउनु भयो, त्यो किसिमको तपाईँहरूको केमिस्ट्री मिल्थ्यो।
हजुर हजुर,
अहिले तपाईँ राप्रपामा लगेर राप्रपा नेपाललाई मिसाउन चाहनुहुन्छ, शर्त राख्नु भएको छ, फेस सेभिङ हुनसक्छ, तिमीहरू आन्दोलन गर, सडक आन्दोलन जरुरी छ। उहाँहरूले तयारी पनि गर्नुभएको छ। माओवादी त डराएर मङ्सिर 22 को त उसले त क्यालेन्डर तय गरिसक्यो, मिति हेर्नुहोस्। उनीहरूले फेरि तपाईँलाई पत्याइराखेका छन्, त्यसमा तपाईँ मिसिन चाहने कुरालाई उहाँहरूले welcome गर्दै हुनुहुन्छ।
अब हेर्नुहोस्, अब यो हुन त चाहिँ आफ्नो व्यक्ति अनुसारको स्वभाव हुन्छ, चरित्र हुन्छ। उहाँहरू खुसी हुनुपर्थ्यो। म त त्यो व्यक्ति हुँ जसले हेर्नुहोस् शून्यबाट राप्रपा नेपाललाई 25वटा पुर्याएर एउटा उदयमान शक्तिको रूपमा देखा परिरहेको बेलामा 10 वर्षसम्म गणतन्त्रमा रहेका पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी लगायतका व्यक्तिहरूलाई पार्टीमा भित्र्याएर सम्मानजनक एकता चाहिँ मैले चाहिँ गरेको थिएँ। हेर्नुहोस्, म त चाहिँ तपाईँको राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको विचारको साँच्चै भन्ने हो भने 2063 सालपछि मुख्य संवाहक हुँ। मैले विभिन्न कारणले हुनसक्छ, केही तिक्तताको कारणले गर्दाखेरि म केही समय त्यो एजेन्डालाई मैले कार्यनीति बनाइनँ, तर अहिले मैले त्यसलाई कार्यनीति बनाएर राजासहितको प्रजातन्त्र नेपालमा आवश्यक छ, हिन्दू राष्ट्र आवश्यक छ भनेर चाहिँ सशक्त रूपमा चाहिँ अघिल्तिर आइरहेको बेलामा त यदि राप्रपा आफ्नो सिद्धान्त र विचारप्रति इमान्दार छ, त्यसका नेतृत्वहरू सिद्धान्त र विचारप्रति इमान्दार छन् भनेदेखि त खुसी हुनुपर्ने हो नि। कमल थापाजीले चाहिँ केही समय बाटो बिराउनु भएको थियो, अहिले चाहिँ फेरि हाम्रो आफ्नो पुरानै चाहिँ बाटोमा आउनुभएको छ। खुसी साथ चाहिँ उहाँहरूले यो एकताको पहल गर्नुपर्ने हो। तर उहाँहरूमा जुन किसिमको सङ्कीर्णता देखिरहेका छु र त्यो सङ्कीर्णताको पछाडिको जुन मूल कारण छ सत्ता मोह म देखिरहेका छु, त्यो कारणले गर्दाखेरि म उत्साहित छैन। हेर्नुहोस्, पार्टी एकताको सम्भावना म तत्काल देख्दिनँ। मैले आफै बाटो आफैले निर्माण गरेर जानुपर्ने अवस्था म देखिराखेको छु।
तर अमेरिका पुगेर उहाँले शङ्खघोष गरिराख्नु भएको छ राजेन्द्र लिङ्गदेनले, सडक आन्दोलनबाट यस्तो ल्याउँदैछौँ, राजतन्त्र फर्किने गरेको हामी तयारी गरिरहेछौँ, तिहार त सकियोस् भनिराख्नु भएको छ।
होइन, ठिक छ, त्यो भन्दा राम्रो, त्यो भयो भनेदेखि मलाई लाग्छ भोलि हामी सहकार्य पनि गर्न सक्छौँ, एकता पनि गर्न सक्छौँ। तर दुईटा नाउमा खुट्टा राखेर कुनै पनि लक्ष्य पुरा हुन सक्दैन। एउटा आँखा सिंहदरबारको कुर्सीमा, अर्को आँखा सडकमा आन्दोलनमा राखेर लक्ष्य प्राप्त हुन सक्दैन। त्यो दुविधाबाट उहाँहरू मुक्त हुनुपर्छ र म उहाँहरूलाई एउटा सल्लाह पनि दिन्छु, एउटा अग्रजको नाताले, राप्रपाको संस्थापक हुँ म, त्यो विचारको अहिले राप्रपाले जुन विचार बोकेको त्यसको मुख्य संवाहक हुँ, मेरो पनि पार्टी हो। अहिले प्रक्रियागत वा चाहिँ प्राविधिक रूपमा मैले छुट्टै पार्टी खोलेर बसेको भए तापनि राप्रपा पनि मेरो पार्टी हो। त्यसकारण उहाँलाई म के सल्लाह दिन्छु भने हेर्नुहोस्, विगतमा हामीले गल्ती गरेका छौँ। 2073 सालमा प्रचण्ड नेतृत्वको सरकारमा जुन राप्रपा सहभागी भयो, त्यो सहभागिता गम्भीर राजनैतिक भुल थियो भनेर पार्टीले किटानीका साथ केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। त्यसपछि एकता महाधिवेशनमा मैले आफैले प्रस्तुत गरेको राजनीतिक कार्यपत्रमा उल्लेख गरिएको छ कि हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टी पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझेन। त्यसकारण अब राप्रपा सत्ता केन्द्रित होइन, सिद्धान्त केन्द्रित हुनेछ। राप्रपा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापित हुने सुनिश्चित नभएसम्म सरकारमा जाने छैन भन्ने राजनीतिक प्रस्ताव एकता महाधिवेशनले पास गरेको छ। त्यही महाधिवेशनले राप्रपाको अहिलेको नेतृत्व चयन गरेको छ। त्यही महाधिवेशनको एजेन्डा बोकेर उहाँहरू चुनावमा जानुभएको छ र जति म्यान्डेट चुनाव जित्नुभएको छ त्यो म्यान्डेट उहाँले त्यही आधारमा प्राप्त गर्नुभएको छ। तर दुर्भाग्यवश चुनाव सकिएको चाहिँ केही हप्ता बित्दा नबित्दै फेरि प्रचण्डकै नेतृत्वमा, गणतन्त्रका मुख्य संवाहककै नेतृत्वमा राप्रपा सरकारमा सहभागी भयो। त्यसले गर्दाखेरि राप्रपाको विश्वसनीयतामाथि अहिले प्रश्न चिन्ह खडा भएको छ। कोशीमा सरकार परिवर्तन हुने क्रममा अन्तिम समयसम्म उहाँहरूले चाहिँ सरकारमा चाहिँ सहभागी हुने तयारी गरिराख्नु भएको थियो।
कोशी मात्रै होइन, केन्द्रसम्म सरकारमा सहभागी हुने एक प्रकारले सम्झौता गरिसक्नु भएको थियो। अहिले कोशीमा वा केन्द्रमा राप्रपाको कुनै आवश्यकतै नपर्ने भएपछि, प्रचण्ड वा जीले सरकारमा नलिने भएपछि उहाँहरू आन्दोलनको कुरा गरिरहनु भएको भन्ने आशंका छ। यो आशंकाको निराकरण गरेर यदि उहाँ इमान्दारीपूर्वक राप्रपा चाहिँ आन्दोलनमा आउनुपर्छ र आयो भने हामी तपाईँको सहकार्य गर्न सक्छौँ। अहिले अब तपाईँको हिन्दू राष्ट्र राज संस्था स्थापना गर्ने कुराको निमित्त एकदम अनुकूल वातावरण तयार भएको छ। तर केवल राप्रपा नेपालले मात्रै गरेर हुँदैन, कुनै छुट्टै छुट्टै सानसाना समूहहरूले गरेर हुँदैन। सम्पूर्ण हिन्दूवादी, राजावादी र 2063 सालको परिवर्तनको मार्गचित्र र अवधारणा गलत थियो भन्ने सम्पूर्ण शक्तिहरू मोर्चा बनाएर आन्दोलन गर्नुपर्छ। मलाई लाग्छ त्यो आन्दोलनले नेपालको राष्ट्रिय राजनीतिमा आमूल परिवर्तन गर्छ।
The news maker. एउटा चाहिँ नेपालको आन्दोलनको मोडालिटी र त्यसलाई यहाँको संस्थापन यदि एउटा सेनालाई मान्नुहुन्छ भने उसले दिएको साथ हेर्ने भने चाहिँ कमिङ रेजिमलाई जहिले साथ दिएको देखिन्छ, चाहे राणा फाल्दा होस्, त्यसपछि राजतन्त्र फाल्दा होस्, पञ्चायत फाल्दा होस्, सेना त कमिङ रेजिमकै पक्षमा देखियो। फेरि राजतन्त्र ल्याउने भने त त्यो त पुरानो आइसकेर ट्रायल भइसकेको संस्थाको पक्षमा फेरि सेनाको साथ रहन्छ भनेर कसरी हामी भन्न सक्छौँ?
हेर्नुहोस्, त्यसको निमित्त जनतालाई सडकमा उतार्नुपर्छ। लाखौँको सङ्ख्यामा जनता सडकमा उत्रिने अवस्था सिर्जना भयो भने सेनाले, प्रशासनले जनताको पक्षमा उभिन्छ, त्यसमा कुनै दुविधा छैन।
तर पत्याउने कसलाई? राजा मात्रै, पूर्व राजा मात्रै हिँड्दा त अभिनन्दनमा ठाउँ ठाउँमा जाउँ भन्दाखेरि एउटा भिड देखियो।
हो,
एकैचोटि देशभर आह्वान गर्ने, राप्रपा पनि मिसिने हो भने के हुन्छ भनेर त्यो नाडी छामेको नि हुनसक्छ विगतको भर्खरका घटनाहरू।
हजुर हजुर हजुर।
त्यो हुँदा पनि त्यो किसिमको मास आउँछ जस्तो त पत्यार लाग्दो छैन।
होइन, मलाई चाहिँ लाग्छ, हेर्नुहोस्, म किन आशावादी छु भनेदेखि अहिले जुन किसिमको एउटा नेतृत्व मुलुकमा कायम रहेको छ, यसप्रति जनतामा वितृष्णा छ। सङ्घीय गणतन्त्रको नाउँमा अहिले भ्रष्ट व्यवस्था कायम छ, भ्रष्ट शासकहरूको हालीमुली छ। जनताले यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूबाट मुक्ति चाहेका छन्। हेर्नुहोस्, त्यो कुराको सङ्केत त गएको निर्वाचनमा पनि देखिएको छ, प्रतिक्रिया स्वरूप देखिएको छ। र साँच्चै भन्ने हो भने सम्पूर्ण चाहिँ यो हिन्दू राष्ट्र, राज संस्था र भ्रष्ट व्यवस्थाका विरुद्धमा रहेकाहरू एक ठाउँमा उभिने हो भने लाखौँको सङ्ख्यामा जनता सडकमा आउन सक्ने म सम्भावना देख्छु। हेर्नुहोस्,
तर त्यो पत्यारिलो लिडर हुन्छ नि जो, त्यो को हो?
हजुर, अहिले कुनै नेता
तपाईँले जे सङ्केतको विगतको कुरा गर्नुभयो ती मानिसहरू कि राजावादी हुन सक्नु पर्यो, चाहे रवि हो, चाहे बालेन हो या चाहे अर्को हो, उनीहरू त्यो त हुन तयार छैनन् जस्तो सुनिन्छ।
हजुर, होइन, उहाँहरू कुनै अहिले व्यक्तिको कुरा होइन, अहिले
छैन, सङ्केत त जे आयो मताधिकार जसरी सन्देशको रूपमा आयो त्यो त उहाँहरूको आकर्षणका प्रति आएको प्रश्न छ नि।
होइन, उहाँहरूले चाहिँ के भनेदेखि चाहिँ उहाँहरू कुनै व्यक्तिको कारणले गर्दा आएको होइन। चुनावभन्दा चाहिँ 6 महिना अगाडिसम्म उहाँहरू कसैले राम्रोसँग चाहिँ स्थापित भइसकेको अथवा चिनेको पनि होइन। उहाँहरू यो भ्रष्ट शासन व्यवस्था र भ्रष्ट शासकका विरुद्धमा उभिनुभयो, त्यस कारणले उहाँहरूलाई चाहिँ मतदान दिए। तर उहाँहरूले आफूलाई सुधार वा परिवर्तनको संवाहकको रूपमा स्थापित गर्न सक्नु भएको छैन। वितृष्णाको फाइदा लिनुभएको छ, तर उहाँहरूले यो अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूबाट देशलाई मुक्त तुल्याउने मार्गचित्र, अवधारणा, खाका तयार गर्नुभयो। कुन वैचारिक दर्शनमा उहाँहरू उभिराख्नु भएको छ, कुन एउटा चाहिँ राज्य संरचनाको चाहिँ लाई लिएर हिँडिराख्नु भएको छ, त्यो बारेमा अहिलेसम्म प्रश्न हुन सक्नु भएको छैन। भोलि के हुन्छ मलाई थाहा छैन। हेर्नुहोस्, अहिलेको चाहिँ तपाईँको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने हो भने हामीले वैकल्पिक अवधारणा, वैकल्पिक राष्ट्र निर्माणको वैकल्पिक मार्गचित्र जनताको सामुन्ने दिन सक्नुपर्छ र त्यो दिने काम अहिलेको अवस्थामा ठिक बेठिक आफ्नो ठाउँमा होला, तर राप्रपा वा राप्रपा नेपालले नै गरिराखेको छ।
तर एउटा विषय, 55 सालतिर जन्मेको मान्छे त्यो नयाँ पिँढी मान्नुहुन्छ भने त्यसलाई 62-63को आन्दोलन त्यसको चेतनाको स्तर थिएन, उसले आफै कन्भिन्स हुन सक्दैन थियो। त्यो बेला चेतनाको स्तर भएको यो हिसाबले लक्का नौजवान भएको मानिस जो आफू कन्भिन्स हुन सक्ने सोच राख्ने मानिसहरूले त त्यो बेला र यो बेला तुलना गर्यो भने यातायातकै हिसाबले हेऱ्यो भने त्यो बेला 39-42 जिल्लाभन्दा बढी यातायातको सुविधा थिएन, आज करिब सबै जिल्लामा जोडिएको छ एउटा सदरमुकाम बाहेक। शिक्षाको हिसाबले त्यति बेला 63% थियो, अहिले 99% हाराहारी पुगेको छ। खानेपानी स्वच्छताको हिसाबले त्यही अनुसारले बढेको छ। मानवीय यो ह्युमन इन्डेक्सको कुरा हेर्ने भने त्यो पनि ठुलो रूपमा बढोत्तरी छ। देश अल्पविकसितबाट विकासशीलको तहमा जाँदैछ 26 सम्ममा। यी सबै प्यारामिटर हेर्नुभयो, इन्डिकेटर हेर्नुभयो भने त देश त प्रगतिमा गएको छ।
म तपाईँलाई चाहिँ नि अब तपाईँले यो उदाहरणहरू दिनुभयो, यसलाई म चाहिँ नि खण्डन गर्न चाहन्न। म पनि केही तथ्याङ्कहरू दिन्छु। 2052 सालमा माओवादीले हिंसात्मक विद्रोह सुरु गर्दा वर्षभरिमा जम्मा 12,000 व्यक्तिहरू मात्रै पासपोर्ट बनाएर रोजगारीको लागि विदेश जान्थे। माओवादीको हिंसात्मक विद्रोह अन्त भएर 63 सालमा शान्ति प्रक्रिया सुरु भएको वर्ष जम्मा जम्मी 1,29,000ले पासपोर्ट बनाएर विदेश गए रोजगारीको निमित्त। अहिले 17 वर्ष पछाडि प्रत्येक वर्ष 5 लाखभन्दा बढी नेपाली युवाहरू सामान्य जागिरको निमित्त मलेसियाको जङ्गल र अरबको मरुभूमिमा रगत पसिना बनाउन बाध्य भएका छन्। यही हो परिवर्तन।
त्यो बेलाको शैक्षिक स्तरसँग त कम्पेरिटिभली हेर्नु पर्ला नि, फेरि
सुन, मैले खालि म भन्दैछु होइन, त्यो शैक्षिक स्तरको आफ्नो कुरा छ, तर कुनै पनि देशको प्रगति होइन, सुन्नु न, होइन, कुनै पनि देशको प्रगतिको आधार के?
यसलाई निरपेक्षतासँग तुलना गर्न मिलेन नि कमल थापाज्यू।
देशको एउटा सुदृढ अर्थतन्त्रको चाहिँ आधार के? देशभित्र चाहिँ पर्याप्त रोजगारी, देश सम्पूर्ण सिङ्गो, अहिले त तपाईँको कस्तो भनेदेखि एयरपोर्टमा गएर हेर्नुभयो भने केही हजार होइन, सिङ्गो देश नै विदेश पलायन हुन लागिरहेको जस्तो सङ्केत देखिन्छ। त्यसको साथसाथै तपाईँको चाहिँ नि उद्योग धन्दा र व्यवसायका कुरा हेरौँ चाहिँ नि, जति त्यो बेलामा चाहिँ नि एउटा सफल उद्योगहरू चाहिँ नि थिए, आम्दानी कमाइराखेका थिए, ती उद्योग धन्दाहरू अहिले बिस्तारै तपाईँको बन्द भएर नयाँ रोजगारीको अवसरहरू सिर्जना भइराखेको छैन। 2063 सालपछि धर्मनिरपेक्षताको आडमा सङ्गठित र योजनाबद्ध ढङ्गबाट भइरहेको धर्म परिवर्तनले नेपालको सनातन धर्म संस्कृतिलाई कमजोर बनाएको मात्र होइन, नेपाल धार्मिक सांस्कृतिक द्वन्द्वमा फस्न सक्ने डरलाग्दो खतरा देखिएको छ। यो अवधिमा नेपालमा विदेशी शक्तिहरूको चलखेल, प्रभाव र हस्तक्षेप तीव्र रूपले बढेर गएको छ। नेपाल छिमेकी मुलुकहरूको मात्र होइन, अन्तर्राष्ट्रिय महाशक्तिहरूको पनि चलखेल र रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा परिणत हुँदै गइराखेको छ।
गोल्डन पिरियडमा छौँ हामी त, यो कुटनीतिको भन्नुहुन्छ उहाँहरू।
यी सब हावादारी कुराहरू हेर्नुहोस् छैन। अब जुन के अरे जुन
कसको भ्रमण गरायौँ, के के गऱ्यौँ, कसले पत्याए देख्नु भएन भन्नुहुन्छ उहाँहरू।
अब यो तपाईँको चाहिँ कति वर्ष पछाडि एकाध व्यक्तिहरूको नेतृत्व नेताहरूको चाहिँ नेपाल भ्रमणले लाई नै ठुलो कुटनैतिक सफलता मान्ने भने बेग्लै कुरो, नभए कुटनैतिक सफलताका केही आधारहरू, मापदण्डहरू हुन्छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय समुदायमा नेपालको विश्वसनीयताको आधार के छ, नेपालको पासपोर्टको चाहिँ मूल्य संसारका चाहिँ मुलुकहरूमा कुन अवस्थामा रहेको छ, छिमेकीहरूले चाहिँ नेपालप्रति कुन रूपमा चाहिँ हेरिराखेका छन्, नेपालमा यो बिचमा वैदेशिक लगानी कति बढेर गएको छ, यी सफलताका चाहिँ मापदण्डहरू हुन्। तपाईँको केवल चाहिँ यो विदेशमा चाहिँ रोजगारीको निमित्त गएका व्यक्तिहरूले पठाएको रेमिट्यान्सबाट यो मुलुक चलिराखेको छ। नेपालको चाहिँ आफ्नो चाहिँ राजस्वले कर्मचारीहरूको तलब चाहिँ तिर्न दिन सक्ने अवस्था चाहिँ कमजोर हुँदै गइराखेको छ। भने यो अवस्थामा हामीले चाहिँ सन्तुष्टि भएर बस्ने भनेको त तपाईँको मलाई लाग्छ त्यो एउटा उपयुक्त चाहिँ आधार होइन।
तर हामीले राजदूत कस्तो पठायौँ देशको प्रतिनिधित्व गर्ने भन्ने कुरा चाहिँ देशको भन्दा पनि दलको बढी पठाएर पनि त यो समस्या छ होला।
त्यो त तपाईँको राजदूत मात्र होइन,
होइन, देशलाई प्रतिनिधित्व गर्ने त त्यहाँ हाम्रो कूटनीतिक रूपमा त बढी त्यसको जिम्मेवारी हो नि,
होइन होइन, मैले खालि राजदूत त एउटा चाहिँ नि सरकारको जोडिने हो, कूटनीतिसँग सम्बन्धित एउटा महत्त्वपूर्ण पक्ष हो।
प्रत्यक्ष जोडिने एउटा।
मैले भन्न खोजेको चाहिँ के भने सम्पूर्ण राज्य संयन्त्रको पार्टीकरण भएको छ अहिले। किन राजदूतलाई मात्र हामी आइसोलेट गर्छौँ? कुन चाहिँ क्षेत्र छ जहाँ चाहिँ के भनेदेखि दलीय स्वार्थको आधारमा नियुक्तिहरू दिएको छैन? न्यायपालिका त त्यसबाट चाहिँ मुक्त हुन सकिराखेको छैन। राजदूतहरू त एउटा चाहिँ
तर अब के त जस्तो हामी कहाँ प्रजातन्त्र प्रजातन्त्र भन्ने त्यो अभ्यास चाहिँ फेरि दलभित्रको आन्तरिक प्रजातन्त्रको नाममा चुनाव जित्नेलाई शासन गर्नै नदिने, दलभित्रै चुनाव जितेर आयो जनताबाट सरकार चलाउनै नदिने, त्यहाँ पनि न्यु खोज्ने, त्यसलाई अप्ठ्यारै पारिराख्ने यावत प्रवृत्तिले पनि त समस्या होला। ढुक्कले त्यसलाई राज्य सुम्पिने अथवा पार्टी सुम्पिएपछि त चलाउनु दिनु पर्थ्यो होला नि।
अनि पर्छ निश्चय पनि। हेर्नुहोस्, वास्तवमा अब
तर प्रचण्डजी सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँ डराएर 22 गते उहाँहरूले त जनप्रदर्शन गर्ने भनेर खिटेर कार्यक्रमहरू पठाइसक्नुभयो, भेला आउनु पर्यो भनेर। हेर्नुहोस्, यो परिस्थिति यस्तो यस्तो समस्या, यस्तो परिस्थिति र मनस्थिति दुइटैले काम गरेको छ यहाँ।
हो, मलाई लाग्छ उहाँहरूको अब जुन किसिमको जनप्रदर्शन गर्ने भन्नुभएको छ त्यसको पछाडि केही रणनीतिक कारणहरू होलान्। आफ्नो सत्ता जोगाउनको निमित्त वा पार्टीको स्वार्थलाई कायम राख्नको निमित्त फेरि एकपटक सम्पूर्ण साधन स्रोत र शक्तिको प्रयोग गरेर जनतालाई सडकमा उतार्ने उहाँहरूको उद्देश्य होला। अब पार्टीले गर्ने कुनै पनि कार्यक्रमको बारेमा म नकारात्मक टीका टिप्पणी गर्न चाहन्न।
तर अनौठो छ हाम्रो लागि, अनौठो हुन त यो केपी ओली जति बेला नेकपा फुट्ने बेला नि उहाँको नेतृत्वमा पनि त्यति बेला त मुठभेड नै हुने तहमा भइरहेको थियो प्रदर्शन, अहिले पनि ठ्याक्कै त्यही भयो।
जसरी हजुर, अनि निश्चय पनि सरकारमा भएका चाहिँ हो, त्यो एक किसिमले विरोधाभास देखिन्छ त्यसमा।
यो त अनौठो अभ्यास भयो कि सरकार चलाएको छ फेरि प्रदर्शन, उनीहरूले ढुक्कले सरकार चलाउन पाएनन् भन्ने मेरो प्रश्न हो।
अनि त्यसमा चाहिँ तपाईँको के भन्नु भने हेर्नुहोस्, यसमा अलिकति गहिरिएर हामीले विचार गर्नुपर्छ। यो अहिलेको मात्र यो चाहिँ समस्या होइन। 2007 सालमा प्रजातन्त्र स्थापना भएदेखि आजसम्मको मितिमा कुनै पनि सरकारले निर्धारित आफ्नो कार्यकाल पुरा गर्न सकेको छैन, पाएको छैन। अब त्यसको खोजी गर्नु पर्यो नि त, त्यसको हो होइन, प्रजातन्त्रको त विकल्पै छैन।
अनि फेरि हामी प्रजातन्त्रको दुवाई दिन्छौँ नि त,
त्यस कारणले गर्दा प्रजातन्त्रको दुवाई त दिइराख्नै पर्छ।
तर कस्तो प्रजातन्त्र, जित्नेले शासन गर्न नपाउने प्रजातन्त्र हुन्छ?
प्रजातन्त्रलाई होइन होइन, तपाईँको प्रजातन्त्र भनेको त एउटा चाहिँ नि व्यवस्था हो। त्यो व्यवस्थालाई सञ्चालन गर्ने, त्यसलाई मार्गदर्शन गर्ने विभिन्न विधि, प्रक्रिया, माध्यम, पात्रहरू हुन्छन्। त्यसले चाहिँ प्रजातन्त्रको अवस्था र मूल्यलाई निर्धारण गर्दछ। मैले यहाँ चाहिँ जोड्न खोजेको चाहिँ के हो भने 7 सालदेखि अहिलेसम्म किन भएन भन्दा मलाई सोध्नुहुन्छ भनेदेखि त्यसका मुख्य रूपले तीनवटा कारणहरू छन्। हेर्नुहोस्, एउटा वैचारिक कारण। वैचारिक कारण भनेको के हो भने 7 सालदेखि अहिलेसम्म नेपाल मूलत वामपन्थी विचार, वामपन्थी भन्नाले मैले माओवादी वा कम्युनिस्ट मात्र भने होइन, सोसलिस्टहरूलाई पनि मैले त्यसमा चाहिँ जोडेको छु। वामपन्थी विचार वैचारिक आधारमा अगाडि बढिराखेको छ, बढाउन खोजिएको छ। यद्यपि ती विचारका संवाहकहरू नै वैचारिक रूपमा विकृत र स्खलित भएका छन्। कुनै एउटा विचार बोक्नेले त्यो विचारको चाहिँ एउटा शुद्धताको आधारमा कम्युनिस्टले पनि साँच्चीकै कम्युनिस्ट भएर, सोसलिस्टहरूले पनि साँच्चीकै सोसलिस्ट भएर काम गर्ने हो भने ठिक बेठिक के परिणाम आउँछ त्यो आफ्नो ठाउँमा छ। तर कन्ट्राडिक्सनहरू चाहिँ बोकेर हामी हिँडिराखेका छौँ, त्यसले स्थायित्वलाई आघात पुर्याइरहेको छ। एक। दोस्रो, संरचनागत हेर्नुहोस्, हामीले 7 सालदेखि अहिलेसम्म इभन पञ्चायतलाई पनि आधार मान्नेलाई पनि त्यसमा हामीले जोड्न सक्छौँ। मूलत परम्परागत शैलीको संसदीय व्यवस्थालाई हामीले अवलम्बन गरेका छौँ। ब्रिटिसको प्रभावमा भारतले त्यसलाई कपी गर्यो, भारतको कार्बन कपी हामीले यहाँ चाहिँ गरिराखेका छौँ। हाम्रो मुलुकको चाहिँ परिवेश र आवश्यकता अनुसार, हाम्रो चाहिँ वर्गीय चरित्र अनुसारको शासकीय स्वरूप र संरचना हामीले निर्धारण गर्न सकेका छैनौँ।
हाइब्रिड भयो।
हाइब्रिड र त्यसका कन्ट्राडिक्सनले तपाईँको के भने विकृतिहरू जन्माइराखेका छ। र तेस्रो भनेको तपाईँको नीतिगत हेर्नुहोस्, र नीतिगत रूपमा पनि हामीले चाहिँ अहिले जुन किसिमको चाहिँ मान्यताहरूलाई अवलम्बन गरिराखेका छौँ त्यो बृहत्तर राष्ट्रिय हित र स्वार्थलाई भन्दा पनि नितान्त व्यक्ति र बढीमा चाहिँ हामी गयौँ भने पार्टीको हितलाई मात्र हेरेर हामीले केही नीतिहरू निर्माण गरेका छौँ। नीतिगत रूपमै त्रुटि छ भन्छु म त। जस्तो भने तपाईँको अघि मैले भने विदेश पलायन हुने कुरा, नेपालमा सायद अब चाहिँ नि स्वरोजगार वा चाहिँ नि डोमेस्टिक इम्प्लोइमेन्टलाई प्रमोट गर्ने संस्था, निकाय वा नीति सरकारको करिब करिब शून्य प्रयास छ। वैदेशिक रोजगार प्रवर्धनको निमित्त चाहिँ हामी अनेक किसिमका संरचनाहरू बनाइरहेका छौँ, अनेक किसिमका नीतिहरू बनाइरहेका छौँ। हुँदाहुँदा केही दिन अगाडि नेपाल र जर्मन सरकारको बिचमा एउटा चाहिँ सम्झौता भयो र जहाँ चाहिँ के भनियो भनेदेखि चाहिँ नि नेपालबाट अब दक्ष र प्राविधिक जनशक्ति हामी चाहिँ विदेशमा चाहिँ पठाउँछौँ भनेर चाहिँ।
युरोप पठाउने।
यो कस्तो मुलुक हो जहाँ चाहिँ प्राविधिक र दक्ष जनशक्ति आफूमा चाहिँ होल्ड गर्नुको सट्टा हामी नीतिगत रूपमा नै तपाईँको विदेश पठाउने चाहिँ गरिरहेको छ।
तर तपाईँले जो पानी डल्लो 7 सालदेखि आजसम्मको बनाउनु भयो त्यो बिचका त जवाफ तपाईँले पनि नदिकन भाग्न मिल्दैन।
यी कुराहरूले गर्दाखेरि
तर अन्तिममा चाहिँ अब यो समाधान के त? आर्थिक रूपले मान्छे यति तहस नहसको अवस्थामा पुगेको छ, राज्यले व्यक्तिको ऋण मिनान गरिदिन सक्दैन। मेरो लोन अथवा अर्को कसैको लोन अर्कोको त राज्यले छिरेर पनि साध्य छैन नि। मान्छे आफैलाई जलाउने अवस्थामा पुगेको त तितो यथार्थ हामीले भोगिसक्यौँ। के त अब के सोलुसनको कुरा गरिदिनु न, के
मैले पटक पटक भन्दै आइरहेको छु, नेपाली संस्करणको मौलिक प्रजातन्त्र अर्थात् सबै अटाउन सक्ने प्रजातन्त्र, कोही निषेधित हुन नपरोस्, राजादेखि माओवादीसम्म अटाउने राजनैतिक प्रणालीको हामी विकास गरौँ,
रिसफल गरौँ यसलाई
गर्न सक्छौँ। परिवर्तनकारी शक्ति र विचार, परम्परागत शक्ति र विचारको बीचमा सिनर्जी खोजौँ, त्यो नेपालको एउटा मौलिक प्रजातन्त्रको आधार स्तम्भ हुनेछ। हेर्नुहोस्, र त्यसै गरी नेपालको स्वाभिमान र स्वाधीनतालाई अक्षुण्ण राख्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठालाई कायम राख्ने ढङ्गबाट हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाउनु पर्दछ। यो किसिमबाट हामीले चाहिँ केही सुधारहरू गर्न सक्यौँ भने तपाईँको चाहिँ केही न केही सकारात्मक परिवर्तन आउँछ। तर यति हुँदाहुँदै पनि हामीले के बिर्सनु हुँदैन भने राजालाई ल्याउने बित्तिकै पनि जादुगरी ढङ्गबाट देशको समस्याको समाधान हुने होइन। राजा त अब आउने राज संस्था भनेको विगतको जस्तो राज संस्था पनि होइन, एउटा मोरल अथोरिटी, सेरेमोनियल रूपमा तर मोरल अथोरिटी बोकेको एउटा चुनावी राजनीतिभन्दा माथि उठेको एउटा संस्थाको रूपमा रहने, हजुर बेलायत भनौँ जापान भनौँ जस्तो चाहिँ संस्थाको रूपमा रहने वास्तविक शासन त फेरि पनि पार्टीहरूले, जनताका प्रतिनिधिहरूले नै गर्ने हुन्।
बेलायती जस्तो।
त्यो क्रममा मलाई लाग्छ यी सुधारहरू हामीले गर्न सक्यौँ भने ट्र्याकमा आउँछ। तथापि हाम्रो जस्तो विकासोन्मुख मुलुकहरूमा प्रजातन्त्र एउटा अपर्च्युनिटी हो। तपाईँले प्रजातन्त्रलाई ठिक ढङ्गबाट अगाडि बढाउन सक्नु भएन भने प्रजातन्त्र नै अराजकताको कारण बन्दछ, जो आज अहिले हामीले चाहिँ मुलुकमा भोगिराखेका छौँ।
तर अब यो हुन त मसँग समय सकिएको छ। विरोधाभास के देखिन्छ भन्दा जो संस्थाको असन्तुष्टि छ र जसलाई तपाईँहरू फेरि पुनर्स्थापित गर्नुपर्छ सबै हटाउने भन्ने हुन्छ। विदेशी प्रभाव दबाव चलखेलबाट त्यो हटाइयो 63को परिवर्तनका नाममा भन्नुहुन्छ। त्यो संस्था भौतारिएको यसरी छ, त्यही विदेशीको कृपा फेरि आइदियो भने अनुकूल मिल्छ कि यहाँको अनुकूलता र त्यो पनि आइदियो भने त सजिलो हुन्छ भनेर भौतारिएको देख्छु। तीर्थाटनको नाममा के के नाममा त्यही एजेन्डा बोक्ने तपाईँकै कतिपय पार्टीका साथीहरू त्यो भनेको सुन्छु,
अब हेर्नुहोस्, अब त्यसमा म होइन त्यसमा चाहिँ म कुनै टिका टिप्पणी गर्न चाहन्न, किनभने मेरो आफ्नो धारणा चाहिँ प्रष्ट छ। हेर्नुहोस्, त्यो के हो भनेदेखि हेर्नुहोस्, नेपालमा राज संस्था वा हिन्दू राष्ट्र पुनर्स्थापना कुनै विदेशी मुलुकले गरिदिने होइन।
उसको आशीर्वाद पनि जरुरी छ भन्ने सुन्छौँ, सिम्प्याथी चाहियो।
होइन, त्यो तपाईँको के भन्छ त्यो गलत कुरा हो।
त्यसैको विगत विरोध अहिले आफू चाहिँदा त्यही खोज्नु।
होइन, त्यो त्यही त, त्यसैले म त्यसको जहिले पनि विरुद्धमा छु। हेर्नुहोस्, म चाहिँ तपाईँको के भन्दा राज संस्था स्थापनाको निमित्त वा हिन्दू राष्ट्र स्थापनाको निमित्त कुनै विदेशीलाई गुहार्ने पक्षमा छैन।
त्यति मात्र होइन, म त यो पनि भन्छु कि नेपालमा राज संस्था वा हिन्दू राष्ट्र यहाँ सेनाले कु गरेर ल्याइदिने पनि होइन। नेपालमा हिन्दू राष्ट्र र राज संस्था नेपाली जनताकै विश्वासको आधारमा, पार्टीहरूकै बीचको चाहिँ समझदारीको आधारमा कायम हुनुपर्छ र हुन सक्छ। टाइम लाग्ला तर हुन सक्छ भन्ने मेरो मान्यता छ।
हस्, यो म यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद भुवनजी।
हामीसँग हुनुहुन्थ्यो पूर्व उप प्रधानमन्त्री राप्रपाका अध्यक्ष कमल थापा। उहाँसँग हामीले उहाँ स्वयंको राजनैतिक भविष्य, राप्रपाको अबको भावी योजना, राज संस्थाको सम्भावनाको विषय, अहिले देखिएका राजनैतिक घटनाक्रमका चलन चल्तीका मुद्दा र विषय यिनीहरूलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते। The news maker.
It's an AP1 presentation.